दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत फेरि रवि लामिछाने विरुद्ध युवराज सफलले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। उनले स्वार्थ जोडिएका व्यक्तिहरू मन्त्री बन्न र बनाउन नहुने कानुनी व्यवस्था गर्न माग गर्दै रिट दर्ता गराएका हुन्। रिटमा सधैँ रवि लामिछानेलाई विपक्षी नबनाए पनि उनको मुद्दा रवि लक्षित भएको बुझ्न गाह्रो छैन। रिटमा उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायत राजनीतिक दलहरूलाई विपक्षी बनाएका छन्। युवराज सफलले यसअघि पनि रवि लामिछाने विरुद्ध रिट दर्ता गराएर चर्चामा आएका थिए। रवि लामिछानेको नागरिकता विवाद प्रकरणमा उनले रिट दर्ता गराएर रवि लामिछानेको सांसद, उपप्रधान एवं गृहमन्त्री र पार्टी सभापतिको पद नै खाइदिएका थिए। पछि अर्को नागरिकता बनाएर उनी ती पदमा दोहोरिएका थिए। शासन ऐन 2064 को दफा 18 मा समेत स्वार्थ बाँझिएकोमा निर्णय गर्न नपाउने भनी प्रष्ट व्यवस्था दावी गर्दै उनले सर्वोच्च अदालतमा रिट दर्ता गराएका हुन्। उनले रिट निवेदनमा जाहेरी दस्ताखत परेको व्यक्तिलाई प्रधानमन्त्री र प्रहरी प्रमुखले समेत प्रतिरक्षा गरेको उल्लेख समेत गरेका छन्। स्वार्थ जोडिएका व्यक्तिहरू मन्त्री बन्न र बनाउन नहुने गरी संविधान र कानुनको व्याख्या गरी सोको कार्यान्वयन गर्नु गराउनु भनी परमादेश जारी समेत माग उनले गरेका छन्। दर्शक महानुभावहरू, अन्तत युवराज सफलले रवि लक्षित रिट दर्ता गराएका छन्। भोलि सुनवाई हुने बताइएको छ। दर्शकवृन्द, यता भने बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले विश्वासको मतका लागि प्रस्ताव पेश गरेका छन्। सोमबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री जमल कटेलले विश्वासको मतका लागि प्रस्ताव पेश गरेका हुन्। गत फागुन 21 मा केन्द्रमा नयाँ सत्ता समीकरण बनेपछि बागमती प्रदेशबाट नेपाली काङ्ग्रेस बाहिरिएको थियो। नेकपा माओवादी केन्द्रका जमल कटेलले एमाले, एकीकृत समाजवादी पार्टी र हाम्रो नेपाली पार्टीका समर्थनमा विश्वासको मत लिँदैछन्। दर्शकबिन, यसैबीच यता नाउपाका नेताहरूले सनसनीपूर्ण खुलासा गरेका छन्। रेशमलाल चौधरीले सुदूरपश्चिम सरकार ढल्यो भने 4 जनाको हत्या हुन्छ भनेको डरलाग्दो खुलासा नेताहरूले गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका संस्थापक केन्द्रीय सदस्य रमेश विश्वकर्माले आफूहरूमाथि ज्यान मार्ने धम्की आएको दावी गरेका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनले सुदूरपश्चिम प्रदेश सरकार ढल्यो भने 4 जना नेताको हत्या हुन सक्छ भनेर पार्टीका संरक्षक रेशमलाल चौधरीले धम्की दिएको डरलाग्दो खुलासा गरेका छन्। रेशमलाल चौधरी यसअघि हत्याको आरोपमा जेल जीवन बिताइरहेको अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई आम माफी दिइरहेको अवस्थामा उनी जेल बाहिर आएका थिए। फेरि उनले 4 जनाको हत्या गर्ने सनसनीपूर्ण खुलासा भएको बताइएको छ। यदि सुदूरपश्चिममा कमलबहादुर साईको सरकार ढल्यो भने तिमी चारैजनाको हत्या पनि हुन सक्छ भनेको हुनाले आज ममाथि भौतिक आक्रमण भएकाले मैले यसलाई सामान्य लिएको छैन। उनले भने उनीमाथि आज पार्टी केन्द्रीय समितिको बैठकमा भौतिक आक्रमण भएको थियो। आफूलाई केन्द्रीय कार्यालयको सबै ढोकाहरू थुनेर कुटपिट गरिएको उनले बताएका थिए। हत्या पनि गर्न खोजेको बताएका थिए। कुटपिटमा संलग्न सबै मानिसहरू नयाँ रहेकाले उनले बताउँदै उनीहरू कसरी र कहाँबाट आए आफूलाई कुनै जानकारी नभएको उनले बताएका थिए। रेशम चौधरीले आफूसहित टेकापुर नगरपालिकाका मेयर रामलाल डगौरा थारू, टेकापुर नगरपालिका 4 का वडाध्यक्ष लालवीर चौधरी र टेकापुर 5 का वडाध्यक्ष बलवीर चौधरीको हत्या हुन सक्ने भनेको भोलिपल्टै पार्टी केन्द्रीय कार्यालयमा आफूमाथि भएको आक्रमणलाई सामान्य रूपमा नलिएको उनले बताएका थिए। आज आफूमाथि भौतिक आक्रमण भएको सुनाउँदै उनले भने नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष माननीय रञ्जिता श्रेष्ठले आज बिहान 8 बजे मिटिङ बोलाउनु भएको थियो। हामी मिटिङमा सहभागी हुन अनाम नगर स्थित पार्टी कार्यालयमा पुग्यो। संस्थापक केन्द्रीय सदस्य भनिएको थियो। 21 जनालाई बोलाइएको थियो। महाधिवेशनलाई निर्वाचन आयोगले वैधानिक भनेपछि 21 जनालाई नै यो पार्टी चलाउने आधिकारिकता दिएको छ। यो पार्टीलाई विकास निकास दिनु पर्दछ भनेर संस्थापक केन्द्रीय सदस्यको बैठक थियो। माननीय अध्यक्ष आउन ढिला भयो। उहाँ आउनुभन्दा पहिले केही अनौपचारिक छलफल हुने क्रममा ढोकामा चुक्कल लगाएर एउटा रुमको ढोकाको मात्रै चुक्कल लगाइएको थिएन कि बाहिरिने मेन गेट पनि बन्द गरेर ममाथि भौतिक आक्रमण भएको उनले बताएका छन्। कसैले कुटपिट गरेको खण्डमा, कहीँ दुर्घटना भएको खण्डमा र जुनसुकै घटना भएमा रेशमलाल चौधरीले यसको जिम्मेवारी लिनुपर्ने उनले बताएका छन्। उनले यस विषयमा वर्तमान गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण समेत गराएका छन्। आफूहरूले रेशमलाल चौधरीलाई संरक्षक मान्यता पनि कानुनले उनलाई पार्टी सदस्य बन्न समेत रोक लगाएको उनको भनाइरहेको छ। तर रेशमलाल चौधरीको भनाइ भने मेरो निर्णय मान्दैनौ भने पार्टीमा बस्न पाइँदैन भन्ने रहेको उनले बताएका छन्। आफू थारूमाथि भएको अन्यायको विरोधमा लागेको उनले बताएका थिए। सरकार टिकाउनकै लागि आफूहरूलाई हत्याको धम्की सय नहुने समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, अन्तत चारजना नेताको हत्या हुन सक्ने गर्न सक्ने रेशमलाल चौधरीले डरलाग्दो चेतावनी दिएको खुलासा भएको छ। दर्शक पनि यसैबीच यता मुख्यमन्त्री नपाए गठबन्धन छोड्ने माधव कुमार नेपालको धम्कीपछि सुदूरपश्चिम प्रदेश माधव कुमार नेपालको भागमा परेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनलाई धम्काएर नै सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री हात पारेका छन्। नेकपा यसलाई सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री दिने सहमति गठबन्धनमा भएको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले 7 मध्ये कम्तीमा एक मुख्यमन्त्री आफ्नो पार्टीलाई नदिएर गठबन्धनबाट बाहिरिने बैठकमै चेतावनी दिएका थिए। त्यसपछि बालुवाटारमा सोमबार भएको गठबन्धन बैठकमा एकीकृत समाजवादी पार्टीलाई तत्काल सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री दिने सहमति बनेको नेकपा यसका नेताले जानकारी दिएका छन्। सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएको थियो। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री दिने भनेपछि मात्र माधव कुमार नेपालले बागमती प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत दिन सांसदलाई निर्देशन दिएका थिए। अब बागमतीका मुख्यमन्त्री शालिग्राम जमरकटेललाई एकीकृत समाजवादी पार्टीले विश्वासको मत दिने जानकारी प्राप्त भएको छ। यसैबीच यता प्रदेश सरकार निर्माणमा सहयोग गर्न प्रधानमन्त्रीको आग्रहलाई अध्यक्ष राजेन्द्र लिङ्गदेलले अस्वीकार गरेका छन्। प्रधानमन्त्री प्रचण्डले फकाउँदै राजेन्द्र लिङ्गदेललाई फकाउँदै प्रधानमन्त्री प्रचण्डले केपीजी र मैले राप्रपालाई प्रतिगामी भनेर सरकारमा नलैजाने कुरा नगरेको समेत बताएका थिए। व्यवस्थापन परिवर्तनको एजेन्डा लिएर सडक सङ्घर्षमा होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई हालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केन्द्रदेखि प्रदेश सरकारमा सहभागी हुन अफर गरेको खुलासा भएको छ। नयाँ गठबन्धन निर्माण गर्दा राप्रपालाई उपेक्षा गरेका प्रधानमन्त्री आफैले बोलाएर राजेन्द्र लिङ्गदेललाई भेटेको स्रोतले बताएको छ। राप्रपा स्रोतका अनुसार गत 15 गते चैतमा प्रधानमन्त्री प्रचण्ड र राजेन्द्र लिङ्गदेलबीच भेटवार्ता भएको थियो। उक्त वार्तामा प्रधानमन्त्रीले राप्रपालाई केन्द्र सरकारमा सहभागी हुन ढोका खुला रहेको बताएका हुन्। राप्रपा सरकारमा आउन तयार भएमा पहिले लिएकै मन्त्रालयहरू दिन सक्ने उनको आश्वासन दिएको थियो। यसैबीच तर राजेन्द्र लिङ्गदेलले प्रधानमन्त्रीको अफर अस्वीकार गरेका हुन्। उनले आफ्नो पार्टी आन्दोलनमा रहेकाले सरकार प्राथमिकतामा नरहेको स्पष्ट पारेका थिए। हामी अहिले सरकारमा जाँदैनौँ, सरकारलाई बाहिरबाट समर्थन गर्ने स्थिति पनि छैन, राजेन्द्र लिङ्गदेलको भनाइ उद्धृत गर्दै स्रोतले बताएको थियो। नयाँ सत्ता गठबन्धन बन्ने बेला प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच राप्रपा प्रतिगामी शक्ति भएकाले गठबन्धनमा समावेश नगर्ने सहमति भएको समाचार सार्वजनिक भएको थियो। प्रधानमन्त्रीसँगको भेटमा अध्यक्ष राजेन्द्र लिङ्गदेलले सो प्रसङ्ग कोटाएका थिए। प्रधानमन्त्रीले भने त्यस्तो सहमति नभएको जिकिर गरेका थिए। त्यस्तो समाचार कसरी आयो, म अचम्मित छु। दाहालले भने त्यो बिल्कुल झुटो हो, केपीजी र म बीच त्यस प्रकारको कुराकानी भएकै छैन। प्रधानमन्त्रीले लिङ्गदेललाई भेट्नुमा उनको मुख्य स्वार्थ चाहिँ प्रदेश सरकार रहेको बताइएको छ। कम्तीमा दुईवटा नयाँ गठबन्धनको सरकार निर्माणका लागि राप्रपा निर्णायक पोजिसनमा देखिन्छ। ती प्रदेश हुन् गण्डकी र बागमती। गण्डकीमा 60 प्रदेशसभा सदस्य रहेकोमा सरकार गठबन्धनका लागि 31 सांसद आवश्यक पर्छ। यहाँ एमालेका 22 र माओवादीका सभामुखसहित 8 सांसद छन्। त्यसैले उनीहरूलाई 2 सिट अपुग हुन्छ। त्यहाँ राप्रपासँग 2 सिट छन्। जुन निर्णायक हो राप्रपाले कहाँ थाप्ने नेपाली काङ्ग्रेस नेतृत्वको सरकार जोगिन सक्छ। नयाँ गठबन्धनलाई साथ दिए अर्को सरकार बन्न सक्ने स्थिति रहेको बताइएको छ।
यसैबीच यता शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुमना श्रेष्ठले विद्यालय र विश्वविद्यालयहरूमा दलीय राजनीतिकरणको अन्त्य नभएसम्म नेपालको शिक्षामा सुधार हुन नसक्ने बताएकी छन्। सोमबारको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा उनले विद्यालय र विश्वविद्यालयबाट दलीय राजनीतिकरणलाई अन्त्य गर्नका लागि आफूले काम थालिसकेको बताएकी छन्। उनले शिक्षा ऐन 2028 को दफा 16 ङको उपदफा 5 मा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने उल्लेख भएको भन्दै आफूले सोही ऐन अनुसार काम अगाडि बढाइसकेको बताएकी छन्। उनले शिक्षा क्षेत्रबाट दलीय राजनीतिकरण हटाउन सके सरकारले अगाडि बढाएका कार्यक्रमहरू सफल हुने विश्वास समेत व्यक्त गरेकी छन्। उनले भनिन्, जबसम्म दलीय राजनीतिक जताततैबाट हाबी हुन्छ त्यो कहिले पनि सुध्रिनै सक्दैन। त्यसकारण हिजो मैले आह्वान गरेको छु, हाम्रो शिक्षा ऐन 2028 को दफा 16 ङको उपदफा 5 मा स्पष्ट लेखिएको छ, शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 उपदफा 2 खण्ड गमा पनि स्पष्ट लेखिएको छ। यसका लागि काम थालेको छु, आह्वान नै गरेर उनले भनिन्। मन्त्री श्रेष्ठले देशमा शिक्षाको व्यापारीकरण भएको दावी समेत गर्दै उनले शिक्षामा भइरहेको व्यापारीकरणको अन्त्य नगरेसम्म शिक्षा क्षेत्रका विकृत हट्न नसक्ने दावी गरेकी छन्। उनले शिक्षामा भइरहेको व्यापारको नियन्त्रण र नियमनका लागि मन्त्रालयले कार्यदल बनाएर अगाडि बढिसकेको बताएका छन्। उनले अबका दिनमा निशुल्क शिक्षासँगै गुणस्तरीय शिक्षाको नारा अगाडि बढाउन आवश्यक रहेको समेत बताएकी हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मलाई नजिकको ठानेर मन्त्री बनाउनु भएन भन्दै पूर्व मन्त्री सुधन किराँतीले बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता एवं पूर्व मन्त्री सुधन किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नजिकको ठानेर मन्त्रीबाट हटाएको बताएका छन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले सबैभन्दा नजिकको मान्छेले कहिले बाहिर कहिले भित्र बसेर सहयोग गर्नुपर्ने भएकाले आफू अहिलेको मन्त्रीमण्डलमा नपरेको उनले बताएका छन्। आफू मन्त्री नबनेकोमा कुनै गुनासो नगरेको उनले बताउँदै टिम मिलाउनु पर्ने, त्यो टिम मिलाउँदाखेरि नजिकको मान्छेले नै सहयोग गर्नुपर्ने होला नि त उनले प्रश्न गरेका छन्। कहिले बाहिर बसेर कहिले भित्र बसेर मलाई नजिकको ठानेर उहाँले बाहिर राख्नु भएको होला उनले भने। साथै राजनीतिक बिस्तारै अपराधीकरणको बाटोमा अगाडि बढाइरहेको बताएका हुन्। पार्टीका नेता विचार र सिद्धान्तको पक्षपाती भएर काम गर्नेहरू र जनताको प्रिय भएर काम गर्नेहरू सत्ताभन्दा बाहिर हुने गरेको उनले बताएका छन्। नेता र संस्थाको कमी कमजोरीहरू भेला पारेर मूल नेतृत्वमाथि आक्रमण र बार्गेनिङको प्रवृत्ति नेपाली राजनीतिमा देखिएको उनले बताएका छन्। तर आफू मन्त्री नबनेको कुरालाई उक्त विषयसँग जोडेर हेर्न नहुने उनले बताउँदै नेता किराँतीले नेतृत्व अप्ठ्यारोमा परेको बेला आफ्नो मान्छेले नै साथ दिनुपर्ने भएकाले प्रधानमन्त्री प्रचण्डलाई खुसी मनले साथ दिएको समेत उनले बताएका छन्। यसैबीच यता न्यारो बढी जहाज इन्जिन प्रकरणमा भ्रष्टाचार नभएको पुष्टि गर्न सांसदीय समितिले निगमलाई 15 दिने अल्टिमेटम दिएको छ। सांसदीय समितिले न्यारो बढी जहाज इन्जिन प्रकरणमा 15 दिनभित्र भ्रष्टाचार नभएको पुष्टि गर्ने आधार प्रस्तुत गर्न नेपाल वायुसेवा निगमलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय समुद्र पर्यटन समितिको बैठकले नेपाल वायुसेवा निगमका कर्मचारी अध्यक्ष युवराज अधिकारी, पर्यटन मन्त्री बहादुर तामाङ लगायतका सरोकारवालासँग छलफल गरेको थियो। त्रिभुवन विमानस्थलभित्र जहाज ग्राउन्ड ह्यान्डलिङको विषय EU प्रतिवेदनले औल्याएको समस्या, न्यारोबडी जहाज खरिद प्रकरणमा भएको भ्रष्टाचार, नेपाल वायुसेवा निगमको बिग्रिएको दुई न्यारोबडी जहाज इन्जिन मर्मत नगरी भाडामा लिएर चलाइएको लगायतका विविध विषयमा समितिले निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीसँग जवाफ माग गरेको छ। छलफलका क्रममा निगमका तर्फबाट अधिकारीसँगै सरकारवालाले समितिमा दिएको जवाब चित्त बुझ्दो नआएपछि समितिका सभापति राजकिशोर यादवले 15 दिनभित्र न्यारो बढी जहाज प्रकरणमा भ्रष्टाचार नभएको पुष्टि गर्न निगमलाई निर्देशन दिएका छन्। यादवले न्यारो बढीसँगै जहाज खरिद गर्दाको सम्झौता र निगमका अधिकारीले त्यसमा भ्रष्टाचार गरेको पाइए समितिले कारबाही गर्ने चेतावनी दिएका छन्। यादवले भने 15 दिनभित्र न्यारोबडी इन्जिन प्रक्रियामा कुनै बदमासी नगरेको समितिलाई विश्वास हुने आधार पेश गर्न निर्देशन समेत दिएका हुन्।
यसैबीच यता रुसी सेनामा कार्यरत नेपालीहरूको जीवन रक्षाको मागसहित प्रदर्शन गर्ने 15 जना पक्राउ परेका छन्। रुसी सेनामा कार्यरत नेपालीहरूको जीवन रक्षाको माग गर्दै आज सिंहदरबारको दक्षिण गेट अगाडि प्रदर्शन गर्ने 15 जना पक्राउ परेका छन्। सचेतना अभियानकी अभियन्ता कुन्तु भण्डारीको नेतृत्वमा सिंहदरबार अगाडि प्रदर्शन गरिरहेकाहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा 10 जना पुरुष र 5 जना महिला छन्। उनीहरूलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। रुसी सेनामा भर्ना भएर ज्यान गुमाएकाहरूको शव स्वदेश ल्याउन, सम्पर्कविहीन भएकाहरूको खोजी एवं अल्पत्र परेकाहरूका नेपालीको उद्धार गर्न माग गर्दै उनीहरूले प्रदर्शन गरेका थिए। यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा चुनावी समर बढिरहेको छ। इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि उपनिर्वाचनको मिति नजिकिएसँगै चुनावी समर बढ्न थालेको हो। गत मङ्सिरको चुनावमा इलाम 2बाट निर्वाचित भएका नेकपा एमालेका उपाध्यक्ष साथै संविधान सभाका अध्यक्ष समेत रहेका सुभाष चन्द्र नेवाङको निधन भएपछि यस क्षेत्रमा फेरि निर्वाचन हुन लागेको हो। निर्वाचनका लागि अधिकांश दलहरूले उम्मेद्वारको टुङ्गो लगाएसँगै भोट माग्न थालिसकेका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, पहिचान पक्षधर र अन्य स्वतन्त्र उम्मेद्वारहरू आफ्नो उम्मेदवारी घोषणा लगत्तै घर दैलो कार्यक्रमहरू सुरु गरिसकेका छन्। यता उम्मेदवारी टुङ्गो लगाउन बाँकी रहेको नेकपा माओवादी केन्द्रले आज सोमबार उपनिर्वाचनमा धीरेन शर्मा राणालाई उम्मेद्वार बनाउन प्रदेश सभामा सिफारिस गरिसकेको छ। केन्द्रीय सदस्य शर्माले जिल्लाले आफ्नो एकल नाम प्रदेशमा पठाएको र प्रदेशबाट सोमबार नै केन्द्रमा सिफारिस हुने बताएका छन्। यता सांसदको ठूलो दल नेपाली काङ्ग्रेसले भने अझै उम्मेदवारी टुङ्गाएको छैन। सोमबार साँझ अथवा भोलि मङ्गलबारसम्ममा उम्मेदवारी टुङ्गाउन लाग्ने नेपाली काङ्ग्रेसले बताएको छ। यसअघि नेकपा एमालेबाट सुवाङ नेमाङ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, नेकपा एकीकृत समाजवादी पार्टीबाट जितबहादुर राई, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लक्ष्मी गुरुङ, पहिचान पक्षधर डकेन्द्र थेगिम, पहिचान पक्षधर नै प्रेमदीप लिम्बू, स्वतन्त्र उम्मेद्वारका रूपमा डगप्रसाद गौतमको उम्मेदवारी घोषणा भएको छ। यसैबीच यता अभिभावकको सहभागिता बिना शिक्षा विधेयक निरर्थक रहने गगन थापाले बताएका छन्। सांसद तथा सरकारवालाले विद्यालय शिक्षा विधेयक 2080 ले विद्यालय सञ्चालनमा अभिभावकको अर्थपूर्ण सहभागिता हुनुपर्नेमा जोड दिएका छन्। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालको 10औं स्थापना दिवसका अवसरमा आयोजित शिक्षा ऐनमा अभिभावक विषयक अन्तर्क्रिया कार्यक्रममा अभिभावकहरूको भूमिकाबारे चासो व्यक्त गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले यो ऐन बनाउँदा अभिभावकको पनि सहभागिता हुनुपर्ने बताएका छन्। उनले भने, हामीले बहसमा अभिभावकहरूलाई छुटाएका छौँ। अभिभावकसँग सहकार्य गर्नुपर्दछ। कतिपय ठाउँमा आवश्यकताभन्दा बढी विद्यालय छन्। अभिभावकसँग सहकार्य गरी सिकाइ केन्द्रको सञ्चालन गर्न सकिन्छ। उनले ढल बिग्रिँदा वा खानेपानीको समस्या आउँदा जसरी समुदाय एकजुट हुन्छ, त्यसै गरी सामुदायिक विद्यालय सुधारका लागि समुदाय एकजुट हुनुपर्ने उनको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले भने, धेरै लामो समयपछि शिक्षा ऐन बन्दैछ, यो सबैले छलफल गर्नुपर्ने विषय हो। सायद हरेक घरमा अभिभावक विद्यार्थी छन् र शिक्षक पनि प्रायःजसो सबै ठाउँमा छन्। यी तिनैको सहकार्यबाट कसरी विद्यालय व्यवस्थापनलाई चुस्त र दुरुस्त बनाउन सकिन्छ त भन्ने महत्त्वपूर्ण छ। शिक्षामा राज्यको लगानी र अभिभावकत्व बढाउनु पर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता चीनको 9 दिने औपचारिक भ्रमणमा रहेका उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फर्किएका छन्। उनी सोमबार बिहान काठमाडौँ आइपुगेका हुन्। भ्रमणका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले चिनिया जनराजनीतिक परामर्श सम्मेलन सिपिसीका अध्यक्ष वाङ हुनिन, चिनिया समकक्षी वाङ यी लगायत उच्च राजनीतिक नेतृत्वसँग भेटवार्ता गरेका थिए। त्यस्तै उपप्रधानमन्त्री श्रेष्ठले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका उपमन्त्री सुन ह्याङसँग पनि भेट गरेका थिए। बेजिङमा रहँदा उपप्रधानमन्त्री श्रेष्ठले नेपाली दूतावासमा आयोजित पूर्व लगानी सम्मेलनलाई सम्बोधन गरेका थिए। उपप्रधानमन्त्री श्रेष्ठ नेतृत्वको प्रतिनिधिमण्डलले तिब्बतमा रहेको कैलाश मानसरोवर क्षेत्रको अवलोकन समेत गरेको बताइएको छ।
यसैबीच नेपाली प्रतिनिधि मण्डलका चीनका लागि नेपाली राजदूत विष्णु कुमार श्रेष्ठ, परराष्ट्र मन्त्रालयको उत्तर पूर्व एसिया महाशाखाका प्रमुख एवं सहसचिव कृष्ण ढकाल, बेजिङ स्थित नेपाली दूतावासका deputy chief of mission Surendra Yadav, उप प्रधानमन्त्रीका स्वकीय सचिव सुरेश काजी श्रेष्ठ, नायब शिष्टाचार महापाल लगायतका सहभागी रहेको बताइएको छ। यसैबीच यता गृहमन्त्री रवि लामिछानेको बचाउमा प्रधानमन्त्री नै उभिनु लज्जाको विषय भएको नेता महरले बताएका छन्। मुलुकमा विद्यमान समस्याको निकासका लागि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक आह्वान गरेर साझा एजेन्डा तयार गर्नुपर्ने काङ्ग्रेस केन्द्रीय सदस्य नैनसिंह महराले धारणा राखेका छन्। सोमबार काठमाडौँको नयाँ बानेश्वरमा शिक्षक सङ्घसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेता महरले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाएर अहिलेको परिस्थितिबाट मुलुकलाई कसरी निकास दिने भन्ने विषयमा छलफल गर्नुपर्ने बताएका छन्। सांसदमा उठ्ने कुरा पार्टीलाई जानकारी नै नहुने हो भने पार्टीले त्यसको भारी बोक्न नसक्ने बताएका छन्। मुलुक संवेदनशील अवस्थामा छ। यस्तो अवस्थामा मुलुकलाई निकास दिन पार्टीको संसदीय दल र केन्द्रीय समितिको साझा धारणा हुनुपर्दछ र त्यही धारणालाई बोकेर हामी जनतामा जानुपर्ने उनले बताएका छन्। वर्तमान सरकारले सुशासनको दावी गरिरहेको भए पनि भनाई र व्यवहार ठ्याक्क विपरीत रहेको महराको आरोप छ। सरकारले सुशासनको कुरा गरिरहेको भए पनि त्यो व्यवहारमा देखिँदैन। सरकार सहकारी ठगीको आरोप लागेका व्यक्तिलाई गृहमन्त्री बनाएर देशका प्रधानमन्त्रीले नै उनको बचाउमा उभिनु भएको छ। त्यो मुलुकका लागि लज्जाको विषय भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच मुख्यमन्त्री जमल कटेलले विश्वासको मतका लागि प्रस्ताव पेश गरेका छन्। यता रवि लामिछाने विरुद्ध युवराज सपालले सर्वोच्च अदालतमा रिट दायर गरेका छन् भने अमेरिकामा हिमानी शाह पुगेकी छिन् भने क्यालिफोर्नियाको मुक्तिनाथ धाममा पूजाआजना गरेकी छिन्। इलाम क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रबाट धीरेन्द्र शर्मा उम्मेदवारी सिफारिस भएका छन् भने मलाई जेल हालेर पार्टी कब्जा गर्ने स्वार्थीहरूको पछाडि नलाग्ने रेशमलाल चौधरीले बताएको छन्। सेयर बजार केही अङ्कले घटेको छ। दुई कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने नजिरसँग बाँझिने सर्वोच्च अदालतको फैसला भ्रष्टाचारीले कानुन बनाउने भन्दै दर्शक महानुभावहरू भ्रष्टाचारमा डामिएका गुरुङलाई प्रतिनिधि सभामा प्रवेश गराउने सर्वोच्च अदालतले फैसला गराएको बताइएको छ। यता सरकारको सुशासनको रोटना झुटको पुलिन्दा भो एसपी बडुवामा देखिएको अर्जुन नरसिंह केसीले बताएका छन्। दर्शकबिन, एक महिनामै सत्तारूढ दल गठबन्धनमा फाटो पैदा भएको छ। माधव कुमार नेपालको कारणले सत्तारूढ दल गठबन्धन फुटको संघारमा पुगेको हो। राष्ट्रिय सभा अध्यक्षको चुनावमा होस् वा सांसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा माधव कुमार नेतृत्व नेकपा एकीकृत समाजवादी पार्टीले हरेक पटक बार्गेनिङ गरिरहेको छ। यसैबीच 18 चैत आइतबार बालुवाटारमा सत्ता गठबन्धनका दलहरूको बैठकमा पनि अध्यक्ष माधव कुमार नेपालले अहिलेकै स्थिति र सहमतिका आधारमा प्रदेश सरकारहरूलाई विश्वासको मत दिन नसकिने अडान राखेका छन्। बागमती प्रदेश सरकारले विश्वासको मत लिनु एक दिन अघि उनले तेर्साएको शर्तले सत्तारूढ दल गठबन्धनको बैठक निष्कर्षविहीन बन्न पुगेको छ। बालुवाटार स्रोतका अनुसार एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपालले गठबन्धन बैठकमा प्रदेश सरकारहरूलाई विश्वासको मत दिन मुख्यतः चार शर्तहरू अगाडि सारेका छन्। पहिलो, राष्ट्रिय सभा उपाध्यक्ष र सङ्घीय सरकारमा एक मन्त्री थपिनुपर्ने, दोस्रो एक मुख्यमन्त्री पाउनुपर्ने, तेस्रो राजनीतिक नियुक्तिमा आफूलाई पनि भाग छुट्याउनु पर्ने र चौथो नेकपा एमाले माओवादी केन्द्रले नयाँ गठबन्धन बनाउँदा आफ्नो पार्टीलाई बाइपास गरेकोमा आत्मआलोचना अर्थात् माफी माग्नुपर्ने उनले अडान राखेका छन्। गत आम निर्वाचनमा राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादी पार्टीकै कारण सङ्घीय सरकार जोगाउन समस्या नभए पनि उसको साथ बिना एमाले माओवादी केन्द्रले प्रदेशमा सरकार बनाउन मुस्किल देखिएको छ। सोही संसदीय गणितले लाभ उठाउँदै सो पार्टीले एकपछि अर्को बार्गेनिङ गरिरहेको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बेला नयाँ लिखित सहमति गरिएको थियो भने यसपटक आफ्ना सबै शर्त सम्बोधन हुने गरी अर्को सहमति गर्नुपर्ने माधव कुमार नेपालको माग रहेको छ। एकीकृत समाजवादी पार्टीका शर्तहरूले नयाँ सत्ता समीकरण बनेको एक महिनाभित्रै साझेदार दलहरूबीच संशय पैदा भएको छ। त्यसै पनि नेकपा एमाले माओवादी केन्द्र नेतृत्वको गठबन्धन कमजोर धरातलमा उभिएको छ। त्यसमाथि साना असन्तुष्टि दलहरूमा सत्ता साझेदार दलहरूले अड्को थापिरहेका छन्। एमाले र माओवादी केन्द्रबीच प्रदेश भागबण्डा समेत नटुङ्गिँदै एकीकृत समाजवादी पार्टीले थापेका शर्त पूरा गर्न गठबन्धनको नेतृत्वकर्ता प्रधानमन्त्री प्रचण्डलाई सहज नभएको बुझिएको छ।
यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा उपचुनावमा एमालेबाट उम्मेद्वार बनेका सुवान नेमाङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूबीच इलाम बजारको अस्पताल लाइनमा आइतबार जम्का भेट भएको छ। यी दुवै नेता ती नेता हुन् जसले यति बेला जताततैबाट दावी गरिरहेका दावेदार रहेका छन्। घर दैलो गर्दै चोकतिर उक्लिरहेका सुवाङ र अस्पताल लाइनबाट ओर्लिरहेका मिलन यसअघि प्रत्यक्ष भेटिएका थिएनन्। चुनावको यात्राले उनीहरूलाई भेट गराएको हो। 5 मिनेट जति बात मारेका उस्तै उमेरका यी दुई युवा यतिखेर उपचुनावका प्रत्याशी रहेका छन्। काङ्ग्रेसले उम्मेद्वार उठाउन ढिलाइ गर्दा सबैको चासो उनीहरूतर्फ केन्द्रित रहेको छ। उनीहरूसहित अरू उम्मेद्वारहरूले घर दैलो जारी समेत राखेका छन्। मलाई भोट दिनुहोला है, यहीँको उम्मेद्वार हुँ, सुवाङसँग ठट्टा गर्दै मिलनले भनेका थिए। ल खुसी लाग्यो यहाँ भेट भएकोमा। सुवाङले भोट दिन्छु भन्ने कुरै थिएन, बरु औपचारिक शिष्टाचार साटेका थिए। उनले मित्रवत स्वस्थ प्रतिस्पर्धाका लागि शुभकामना पनि दिएका थिए। मिलनले इभाङ पुग्दा आफ्नो घर पुगेर आमाले पकाएको खाना खाइदिन प्रस्ताव गरेका थिए। सुवाङले फर्काए, अवश्य म तपाईँको घरमा पुग्नेछु, आमालाई पनि भेट्नेछु। 15 वैशाखको उपचुनावका लागि दुवै उम्मेद्वारहरू घर दैलोमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शनिबार मिलनको उम्मेदवारी घोषणा गर्न इलाम पुगेका थिए। एमाले नेता रामबहादुर थापा, प्रदीप ग्यावाली लगायत नेताहरू इलाम आउजाउ गरिरहेका छन्। दर्शक महानुभावहरू, अन्तत यता यति बेला चुनावी घर दैलोमा होमिरहेका सुवाङ र मिलनले कसले जित्ला भनेर यति बेला सबैले चासोको साथ हेरिरहेका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसले सांसद चल्न दिने तर गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने देखिएको छ। जुन दिन गृहमन्त्री सांसदको रोस्टममा जाने कार्यसूची तय हुन्छ त्यस दिनसम्म सरकारले आफूहरूले उठाएका विषय सम्बोधन गरिसक्नुपर्ने काङ्ग्रेस सचेतक सुशीला थिङले बताएकी हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आइतबार पनि सहकारीको अनियमिततामा संलग्न रहेको भन्दै गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाएको छ। तर संसद अवरुद्ध भने गरेको छैन। सहकारीको रकम हिनामिनामा रवि लामिछानेले संलग्न रहेको भन्दै काङ्ग्रेसले 24 फागुनदेखि संसदमा प्रश्न उठाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न नरहेको जवाब दिएपछि काङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग गरेको छ। 7 चैतको बैठकमा काङ्ग्रेसले संसदीय छानबिन समिति गठन नभए अर्को बैठकमा अवरोध गर्ने चेतावनी दिएको थियो। त्यसैले आइतबार सांसद बैठक सहज रूपमा सञ्चालन हुनेमा संशय थियो भने तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस केही नरम देखिएको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्रीमाथि छानबिनका लागि संसदीय समिति गठनको मुद्दा उठाइराख्ने र केही दिन सांसद पनि अवरुद्ध नगर्ने रणनीति लिएको बताइएको छ। यसैबीच प्रमुख प्रतिनिधि सभाको बैठक सुरु हुन साथ नेपाली काङ्ग्रेसका सांसदहरू उठेपछि सभामुखले सांसद सञ्जय कुमार गौतमलाई बोल्न समय दिएका थिए। उनले सहकारी ठगी प्रकरणमा आफूहरूले उठाएको विषय आग्रह पूर्वाग्रह नभएको बताएका हुन्। यसैबीच तत्कालीन गृहमन्त्री नारायणकाजी सुरेशले छानबिन गरिरहेका छौँ, अपराधीहरू उम्किन दिँदैनौँ भनेपछि विश्वस्त भएको बताएका थिए। तर सरकार फेरिएसके परिस्थिति फेरिएको भन्दै उनले भने जसमाथि छानबिन भइरहेको थियो उहाँ नै गृहमन्त्रीको कुर्सीमा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन, सम्माननीय प्रधानमन्त्रीले न्यायाधीश जस्तो क्लिन चिट दिने प्रयास गर्नुभएको छ। सुरक्षा निकायका प्रमुख प्रहरीले समेत फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो, सांसद गौतमले भनेका थिए। यसले हामीले उठाएको मुद्दामा गम्भीर प्रश्न जन्मिएको समेत नेपाली काङ्ग्रेसका नेता तथा सांसदले बताएका छन्। बुटवल, चितवन, पोखरा लगायतका स्थानका सहकारीका 90,000 बचतकर्ताहरूले जम्मा गरेको 80 करोड रुपियाँ रकम गोर्खा मिडिया प्रणाली अपचलन गरेको भन्दै उनले यसको जिम्मेवारी कसले लिने भन्दै प्रश्न समेत गरेका छन्। अन्तत नेपाली काङ्ग्रेसले सांसद चल्न दिने, गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने रणनीति लिएको बुझिएको छ। यता भने सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने नमुछिएको दावी गर्न प्रधानमन्त्रीलाई काङ्ग्रेसले चुनौती दिएको छ। नेपाली काङ्ग्रेसका सांसद सन्तोष चालिसोले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा सहभागी नभएको जवाब सहकारी पीडित समक्ष दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। आइतबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो चुनौती दिएका हुन्। उनले प्रधानमन्त्री नै न्यायाधीश बनेर सत्ता टिकाउनकै लागि दोषी छैन भन्ने दिनु संसारमै अनौठो विषय भएको दावी गरेका छन्। उनले गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम हिनामिना गर्नुभएको छैन भन्ने जवाब पोखराका 1700 सहकारी पीडितहरूलाई दिन सक्नुहुन्छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न समेत तेर्साएका छन्। उनले सहकारीको रकम हिनामिना भएको बारेमा कानुनले तोकेको निकायबाट छानबिन भई जवाब दिनुपर्ने समेत बताएका छन्। चालिसले भने, म प्रधानमन्त्री के भन्न चाहन्छु भने रवि लामिछानेले कुनै पनि सहकारीको रकम हिनामिना गर्नुभएको छैन भन्ने जवाब 1700 जना तथा पोखराका पीडितहरूको बीचमा बसेर बोल्नुहोस्। 1700 पीडितले यहाँको कुनै पनि दोष छैन, संलग्न नै छैन भन्नु न, यो त दुनियाँमा नभएको कुरा भइहालेको छ, उनले बताएका हुन्। उनले छानबिन समितिले दोषी ठहर गरेको खण्डमा कानुन बमोजिम कारबाही भोग्न तयार हुनुपर्ने समेत बताएका हुन्। यता भने नेपाली काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिँदै मिथ्या आरोपकै भरमा छानबिन समिति नबन्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले पार्टी सभापति तथा सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि नेपाली काङ्ग्रेसले मिथ्या आरोप लगाएको दावी गरेका छन्। आइतबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेपाली काङ्ग्रेसलाई सांसदीय छानबिन समिति बन्दैन भन्ने जानकारी हुँदाहुँदै पनि सांसदमा अवरोध झिक्ने काम गरिरहेको आरोप लगाएका छन्। प्रमुख सचेतक परिवारले गृहमन्त्री रवि लामिछानेमाथिका प्रश्नको जवाब दिन काङ्ग्रेसले सांसदमा मौका दिनुपर्ने बताएका छन्। सबैभन्दा बलियो मत दिएर जिताएको व्यक्तिमाथि मिथ्या आरोपका भरमा काङ्ग्रेसले राजनीतिक सांस्कृतिक अधिकारलाई सङ्कुचित गर्न नहुने बताउँदै उनले गृहमन्त्रीमाथि छानबिन समिति बनाइराख्नुपर्ने आवश्यकता नरहेको समेत जिकिर गरेका छन्। उनले भने, हामीले यो मुद्दा उठेको देखिने दिनदेखि नै भनिरहेका छौँ कि जुन प्रश्न उठेको छ त्यसको जवाफ यो मात्रै हाम्रो व्यवस्था रहेको छ। क्याबिनेटको प्रमुखमा हिसाबमा सम्माननीय प्रधानमन्त्रीज्यूले दिइसक्नु भएको छ। जहाँसम्म समितिको कुरा छ, हामी समिति बनाउँदैनौँ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई स्पष्टसँग थाहा रहेको बताएका छन्। यो समिति बनाइराख्नुपर्ने कुरा भएन। उनले आफूमाथि उठेका प्रश्नको जवाब दिन गृहमन्त्री रवि लामिछाने तयार रहेको पनि बताएका हुन्। यसैबीच यता नक्कली बिल र स्टिकरको अनुगमन गरी आवश्यक कदम चाल्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व चुहावट रोक्दै अर्थतन्त्र सुदृढ गर्न नक्कली बिल जारी गर्ने र नक्कली स्टिकरको प्रयोग भइरहेको स्थितिबारे गम्भीरतापूर्वक अनुगमन गरी नियन्त्रणका लागि आवश्यक कदम चाल्न निर्देशन दिएका छन्। यसैबीच प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा आइतबार आयोजित राजस्व वृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी बैठकमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र अर्थ मन्त्रालयका अधिकारीहरूलाई प्रधानमन्त्री दाहालले उक्त निर्देशन दिएका हुन्। यसैबीच राजस्व चुहावट र अवैध व्यापारिक कारोबारमा हुने सेटिङ भत्काउने कार्यलाई प्राथमिकता दिनुहोस्। झुटा तथा नक्कली बिल, बीजक र स्टिकरको प्रयोग भइरहेको सूचना आएको छ, त्यसको अनुगमन गर्नुहोस् र एक्सनमा लिनुहोस्, प्रधानमन्त्री प्रचण्डले निर्देशनमा भनेका थिए। प्रधानमन्त्री दाहालले नयाँ गतिका साथ काम गर्ने अठोट लिएर सरकार पुनर्गठन गरिएको उल्लेख गर्दै सही अनुरूप क्रियाशील हुन निर्देशन दिएका छन्। सरकारले नयाँ गतिका साथ काम गर्ने अठोट लिएको छ। मुलुकको समृद्धको बाधकका रूपमा रहेका भ्रष्टाचार, तस्करी र राजस्व छलीलाई निर्ममतापूर्वक हटाउनै पर्दछ। जनतामा पैदा गरिएको निराशालाई हटाउनु पर्दछ। यसका लागि विगतका परम्परागत प्रशासनिक कार्यशैली, व्यवहार र चिन्तनबाट सम्भव छैन। नयाँ सोचसहित अगाडि बढाउँ, उनले बताएका छन्। आन्तरिक बजारलाई व्यवस्थित तुल्याउँदै बिल लिने दिने प्रणाली प्रभावकारी बनाउन समेत प्रधानमन्त्री दाहालले निर्देशन दिएका हुन्। आन्तरिक बजारमा बिल लिने दिने प्रणाली प्रभावकारी भएको छैन। कारोबारलाई आवश्यकता अनुसार प्रविधिमा रूपान्तरण गर्न सकिएको छैन। यस सम्बन्धमा सम्बन्धित राजस्व कार्यालयले नियमित बजार अनुगमन गर्ने र सोको रिपोर्टिङ गर्ने व्यवस्था मिलाउनुहोस्। कर प्रस्थानका साथै सबै कार्यालय पूर्ण प्रविधि मन्त्री बनाउनेतर्फ ध्यान दिनुहोस्, प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका हुन्। यसैबीच यता गृहमन्त्री रवि लामिछानेसँग भेट गरेर हर्क साम्पाङले गुनासो पोखेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भेट गरेका छन्। कर्मचारीले प्रक्रिया खोज्दा र जनप्रतिनिधिले परिणाम खोज्दा काम गर्न कठिन भएको हर्क साम्पाङको भनाइरहेको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा आइतबार भएको भेटवार्तामा मेयर हर्क साम्पाङले धरान उपमहानगरपालिकामा सुरक्षा व्यवस्थाका लागि स्रोत र साधनको माग गरेका थिए। गृहमन्त्रीको सचिवालयका सदस्य प्रमोद नेउपानेका अनुसार मेयर हर्क सम्पाङले भनेका थिए, उपमहानगरपालिकाका प्रमुख सम्पाङद्वारा धरानमा इलाका प्रहरी र ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण, सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधनको माग गरेको छ। कर्मचारीले प्रक्रिया र जनप्रतिनिधिले परिणाम खोज्ने हुँदा काम गर्न कठिन हुने गरेको प्रमुख हर्क साम्पाङको गुनासो रहेको छ। हर्क साम्पाङले राखेका मागप्रति आफू गम्भीर रहेको गृहमन्त्रीले जवाफ दिएको नेउपानेले जानकारी दिएका छन्। उनले मेयरले राखेका माग सम्बोधन गर्ने प्रक्रिया थाल्न पनि गृह मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिएका थिए। हर्क साम्पाङले प्रहरीको मनोबल उच्च बनाउने गरी काम गर्न गृहमन्त्रीलाई सुझाव दिएका थिए। जवाफमा प्रहरीलाई आम नागरिकलाई भर, गलत गर्नेलाई डर हुने सङ्गठन बनाउने गृहमन्त्रीको प्रतिबद्धता जनाएको नेउपानेले बताइएको छ। यसैबीच गृहमन्त्री र प्रमुख हर्क साम्पाङबीच लागु औषध दुर्व्यवसाय बारे पनि छलफल भएको बताइएको छ। नसाका लागि विभिन्न थरीका औषधि मिसाएर खाने प्रवृत्ति बढेको तर त्यसविरुद्ध कारवाही चलाउन कानुन नरहेको बारे पनि भएको कुराकानी भइरहेको छ। उता हर्क साम्पाङले रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीको बारम्बार आलोचना गर्दै आइरहेका छन्। यसैबीच यता यथास्थितिमा मत नदिने एकीकृत समाजवादी पार्टीले अडान राखेको छ। जमल कटेललाई बहुमत जुटाउन सकस परेको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले आज प्रदेशसभाबाट विश्वासको मत लिँदैछन्। आज दिउँसो 1 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री जमल कटेलले विश्वासको मत लिन लागेका हुन्। हाम्रो नेपाली पार्टीका संसदीय दलका नेता शैलेन्द्रमान बज्राचार्यलाई सरकारमा सहभागी गराएर बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले विश्वासको मत लिने वातावरण तयार पारेका हुन्। यसैबीच संवैधानिक व्यवस्था अनुसार चैत 22 र 22 गतेभित्र विश्वासको मत लिनुपर्ने भए पनि उनले 19 गते नै विश्वासको मत लिने तयारी गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले आज तेस्रो पटक संसदबाट विश्वासको मत लिन लागेका छन्। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। 2079 पौषमा प्रदेशका 70 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका नियुक्त भएका जमल कटेलले त्यतिबेला प्रदेशसभाका 2/3 भन्दा बढी सांसदको विश्वासको मत पाएका थिए। यता तत्कालीन सत्ता साझेदार दल राप्रपाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमल कटेलले दोस्रो पटक विश्वासको मत लिएका थिए। गत फागुन 23 गते सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रदेश सरकारबाट बाहिरिएपछि मुख्यमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने अवस्था आएको हो। बागमती प्रदेशमा नेकपा एमाले, माओवादी केन्द्र, नेकपा समाजवादी पार्टी र हाम्रो नेपाली पार्टीको नयाँ सत्ताको समीकरण बनेको छ। बागमतीमा पटक पटक गठबन्धन फेरिए पनि जमल कटेलले मुख्यमन्त्रीको पद भने छोड्नु परेको छैन। तेस्रो पटक पनि विश्वासको मत पाउनेमा मुख्यमन्त्री जमल कटेल ढुक्क रहेका छन्। यसैबीच यता दुर्गा प्रसाईले राज्यले 13 वर्षदेखि तडपाइराखेको थियो, सर्वोच्च अदालतले न्याय दियो भनेका छन्। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले सर्वोच्च अदालतबाट आफूलाई न्याय मिलेको प्रतिक्रिया दिएका छन्। आइतबार तीव्र अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै दुर्गा प्रसाईले राज्यले 13 वर्षदेखि बीएनसी मेडिकल कलेजलाई सम्बन्ध नदिएर तडपाइराखेकोमा अहिले आएर सर्वोच्च अदालतले न्याय दिएको उनले बताएका छन्। हामी सबैको पहलमा सर्वोच्च अदालतबाट 13 वर्षदेखि अन्याय परेको हामीलाई न्याय मिलेको बताएका छन्। एलओआई दिएर पनि 13 वर्षसम्म हामीलाई तडपाइराखेको थियो। उनले भने न्याय मरेको छैन भन्ने कुरा सर्वोच्च अदालतले स्थापित गरेको छ। न्यायपालिकालाई धन्यवाद दिन चाहन्छु। केही दिन अघि सर्वोच्च अदालतले दुर्गा प्रसाईको रिटको पक्षमा आदेश सुनाएसँगै बीएनसी मेडिकल कलेजलाई सम्बन्धन लिने बाटो खुलेको हो। यसैबीच यता प्रहरीले बाँसबारी छाला जुत्ता कारखानाको सञ्चालक समिति सदस्य र मालपोत कार्यालयका कर्मचारी खोजी गरिदिन बैंकहरूसँग सहयोग माग गरेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको चक्रपथ स्थित 10 रोपनी जग्गा निजी कम्पनीहरूको नाममा दर्ता गरेको प्रकरण अनुसन्धानका क्रममा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कारखानाको तत्कालीन सञ्चालक समितिका सदस्य र मालपोत कार्यालयका कर्मचारीको खोजी गरिरहेको छ। मालपोतका कर्मचारी र सञ्चालक समितिका पदाधिकारीहरू पहिचान भए पनि सम्बन्धित ठेगानामा नभेटिएपछि नेपाल राष्ट्र बैङ्क मार्फत सबै बैङ्कहरूलाई खोजीमा सहयोग गरिदिन पत्रोचार गरिएको छ। तत्कालीन सञ्चालक समितिका व्यक्तिहरू र मालपोतका कर्मचारीहरूको नाम ठेगाना पत्ता लाग्यो, तर उनीहरू उक्त ठेगानामा नरहेको पाइएपछि बैङ्कलाई पत्रोचार गर्दै संदिग्ध व्यक्तिहरूको हालसम्मको विवरण बैङ्क मार्फत माग गरेका छौँ, सीआईबीका एक अधिकारीले बताएका छन्। सीआईबीले आफूले खोजी गरिरहेका व्यक्तिहरूको बैङ्क खाता भेटिएकामा वैयक्तिक विवरण पठाउन सकिने आशामा बैंकहरूलाई पत्रचार गरिएको छ। बैंकमा केवाईसी फारम अपडेट गरिरहनु पर्ने हुँदा ती व्यक्तिहरूको हालको ठेगाना पत्ता लाग्न सक्ने सीआईबीका ती अधिकारीहरूले बताएका। यसैबीच यता शिक्षक कर्मचारीहरूले राजनीतिक दलको सदस्यता लिएको प्रमाणसहित उजुरी दिन शिक्षा मन्त्रीले आह्वान गरेका छन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुमना श्रेष्ठले शिक्षण सिकाइ क्रियाकलापमा संलग्न शिक्षक, प्राध्यापक र कर्मचारीलाई राजनीतिक दलको सदस्यता नलिन आग्रह गरेका हुन्। उनले राजनीतिक दलको सदस्य हुन नहुने व्यवस्था प्रचलित कानुन अनुसार रहेको स्मरण गराउँदै कार्यरत शिक्षक, प्राध्यापक र कर्मचारीलाई शिक्षा क्षेत्र दलीय राजनीतिबाट मुक्तपूर्ण हुनुपर्ने बताएकी छन्। मन्त्री सुमना श्रेष्ठले आफ्नो सामाजिक सञ्जालमा आज जारी गरेको सन्देशमा शिक्षा क्षेत्रको सुधार र गुणस्तर वृद्धिका लागि राजनीतिक सदस्यता लिएका बालवाला शिक्षक एवं प्राध्यापक र कर्मचारीलाई कारवाही गर्न समेत सम्बन्धित निकायलाई आह्वान गरेकी छन्। शिक्षा 2028 र राजनीतिक दल सम्बन्धी ऐन 2073 भएको कानुनी प्रावधान उल्लेख गर्दै कार्यान्वयनमा मन्त्रालयको प्रतिबद्धता समेत सन्देशमा उनले व्यक्त गरेकी छन्। उनले भनेकै छिन्, म आह्वान गर्न चाहन्छु सबै शिक्षक तथा सबैजनालाई कानुनमा स्पष्ट भनिएको छ, प्राध्यापक शिक्षकहरूले राजनीतिक सदस्यता लिएमा पदबाट हटाइने व्यवस्था रहेछ। अब यो कार्यान्वयनको पाटोमा जानुपर्दछ। उनले शिक्षकहरूले राजनीतिक क्षेत्रमा आबद्ध हुँदा विद्यार्थीको भविष्यसँग खेलबाड भइरहेको बताएकी छिन्। त्यसकारण कसैले पनि राजनीतिक दलको सदस्यता शिक्षक, प्राध्यापक, बालवाला शिक्षक एवं प्राध्यापकहरूले राजनीतिक सदस्यता नलिनुहोला र राजनीतिक दलको कुनै पनि समितिमा नबसिदिनुहोला, म सचेत र चेतावनी दिन्छु। मन्त्री सुमना श्रेष्ठले भने अब शिक्षा क्षेत्रीय दलीय राजनीतिकबाट मुक्ति हुनुपर्ने बताएकी छन्। उनले सरकारी तथा सामुदायिक संस्थामा कार्यरत शिक्षक, प्राध्यापक र कर्मचारीहरूले राजनीतिक दलको सदस्यता लिएको प्रमाणसहित सम्बन्धित निकायमा उजुरी दिनका लागि सरकारवाला सबैसँग आग्रह गरेकी छन्। यस्ता उजुरी र गुनासो उप काम एवं कारबाही प्रक्रिया अगाडि बढाउनका लागि सम्बन्धित निकायलाई मन्त्री श्रेष्ठले सन्देशमा आह्वान गरेकी छिन्। यसैबीच यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा 4 रुपियाँ बढाएको छ। निगमका सञ्चालक समितिको आइतबार बसेको बैठकले आजदेखि लागू हुने गरी प्रति लिटर 4 रुपियाँ बढाउने निर्णय गरेको हो। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त खरिद मूल्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर 4 रुपियाँ 76 पैसा बढेर आएको र सोही अनुसार मूल्य समायोजन गरिएको निगमको भनाइरहेको छ। जस अनुसार अब काठमाडौँमा पेट्रोलको मूल्य 175 रुपियाँ पुगेको छ भने यस्तै डिजेल तथा मट्टीतेलको मूल्य पनि 39 पैसा बढेर आएको छ। तर हाललाई खुद्रा बिक्री मूल्यमा कुनै फेरबदल नगरी पुरानै मूल्य कायम गरिएको छ। यसैगरी एलपी ग्यासको मूल्य 27 रुपियाँ 44 पैसा बढेर आएको छ भने मूल्य बढेर आए पनि नेपालमा हेरफेर भने नगरेको निगमले विज्ञप्तिमा उल्लेख गरेको छ। अन्ततः पेट्रोलियम पदार्थको मूल्य केही बढेर आएको बताइएको छ। यसैबीच यता शिक्षकहरू स्थानीय तहको माताहत बस्न नमान्नु गलत भएको योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले जनप्रतिनिधिको माताहतमा शिक्षकहरू बस्न नमान्नु गलत भएको बताएका छन्। आइतबार सामुदायिक विद्यालय व्यवस्था समिति महासङ्घको स्थापना दिवसको अवसरमा काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै सचिव योगेश कुमार भट्टराईले विद्यालय शिक्षा विधेयकको विषयलाई लिएर पछिल्लो समय शिक्षकहरूले स्थानीय तहको माताहतमा नराख्न माग गर्नु जायज नभएको बताएका छन्। यसैबीच उनले सामुदायिक विद्यालयका शिक्षकहरूमा विद्यालय शिक्षा विधेयकको विषयमा भएको त्रास र भयलाई सरकारले सम्बोधन गरी विश्वासमा लिन जरुरी रहेको पनि बताएका छन्। उनले विद्यालय शिक्षा संविधानको अनुसूचीले नै स्थानीय तहको माताहतमा रहने भनेर स्पष्ट व्यवस्था गरेको समेत बताएका छन्। उनले अन्य सरकारले संविधानको अनुसूची संशोधन गर्नुपर्ने भन्दै त्यस बाहेक सरकारसँग अन्य उपाय नभएको उल्लेख गरेका छन्। उनले शिक्षकहरू जिल्ला शिक्षा कार्यालयको कुनै कर्मचारीको माताहतमा बसेर काम गर्ने तयार हुने तर जनताले मत दिएर निर्वाचित जनप्रतिनिधिसँग बस्न नमान्नु जायज नभएको टिप्पणी गरेका छन्। दर्शकवृन्द, पछिल्लो समय तारन्तार गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरिरहेका मेयर हर्क साम्पाङ र गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच भेटवार्ता भएको हो। काठमाडौँ आएका मेयर हर्क साम्पाङले मन्त्रालयमै पुगेर गृहमन्त्री रवि लामिछानेलाई भेट गरेका हुन्। सो क्रममा गृहमन्त्री रवि लामिछाने र मेयर हर्क साम्पाङ बीच विभिन्न विषयमा छलफल समेत भएको थियो। भेटमा मेयर हर्क साम्पाङले लागु औषध दुर्व्यसन नियन्त्रणका लागि राज्यले उचित ध्यान दिनुपर्नेमा जोड दिएका थिए। आफूले निर्वाचित भएर आएपछि नै त्यसको निर्मूलका लागि हरेक शुक्रबार लागु औषध उन्मूलनको पहलका लागि शुक्रबार सुधार बारको अभियान चलाइरहेको समेत बताएका हुन्। भेटमा सो कदमप्रति मेयर हर्क साम्पाङको कामको प्रशंसा गर्दै गृहमन्त्री रवि लामिछानेले आगामी दिनमा तिनै तहको सरकार मिलेर त्यसको उन्मूलका लागि लाग्नुपर्नेमा जोड दिएका हुन्। लागु औषधको दुर्व्यसनकै कारण विभिन्न घटनाहरू हुने तथा घटेको बताउँदै लागु औषध नियन्त्रणका लागि एक पक्षले मात्र काम गरेर नहुने भन्दै सबैले हातोमालो गर्नेमा जोड दिएको बताइएको छ। यसैबीच विभिन्न औषधि मिसाएर खाने र त्यसको नसामा बस्ने, त्यसलाई मुद्दा चलाउन नमिल्ने, त्यो औषधिको रूपमा मात्रै प्रयोग तर त्यसलाई नर्कोटिक्स भन्न नमिल्ने भएकाले कानुनी रूपबाटै त्यसको समाधान खोज्नुपर्ने समेत बताइएको छ। गृहमन्त्री रवि लामिछानेले पनि कार्यविधि नै परिवर्तन गरेर भए पनि त्यसलाई निर्मूल पार्नका लागि पहल गर्ने समेत बताएका छन्। मेयर हर्क साम्पाङ राईले इलाका प्रहरी कार्यालय धरान र जिल्ला ट्राफिक कार्यालयको भवन निर्माणका लागि सहयोग समेत माग गरेका छन्। धरानमा सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधन उपलब्ध गराउन पनि उनले गृहमन्त्रीसँग माग गरेका हुन्। पछिल्ला दिनहरूमा मेयर हर्क साम्पाङले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सामाजिक सञ्जालबाट व्यङ्ग्य तथा विभिन्न गाली गर्दै आइरहेका थिए, तर यो भेटमा भने त्यसबारे कुरा नभएको समेत बताइएको छ। यसैबीच यता सांसदमा रवि लामिछानेलाई काङ्ग्रेसले जीबी राई कहाँ छन् भनेर प्रश्न उठाएको छ। सांसदमा नेपाली काङ्ग्रेसले सहकारी ठगे जीबी राई कहाँ छन् भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग प्रश्न गरेको छ। आइतबार प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसकी सांसद सीता मिजारले जीबी राई कहाँ छन् भनी प्रश्न सोधेकी हुन्। शून्य समयमा बोल्दै उनले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले यो प्रकरणमा छानबिनको दायरामा आउनुपर्ने बताएकी छन्। जीबी राईले पोखराको सूर्यदर्शन सहकारी लगायत विभिन्न सहकारीमा बचतकर्ताले जम्मा गरेको रकम लिएर फरार छन्। राई उप प्रधानमन्त्री रवि लामिछानेका पूर्व बिजनेस पार्टनर पनि हुन्। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री रवि लामिछाने पनि मुछिएको भन्दै सांसदीय समितिमा छानबिन हुनुपर्ने समेत माग गर्दै आएको छ। यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूसँग गृहमन्त्री रवि लामिछानेले तस्करहरूको फोटो सार्वजनिक नगर्नु भन्दै आग्रह गरेको बताएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले गृहमन्त्री रवि लामिछानेले तस्करहरूको फोटो सार्वजनिक नगर्न आग्रह गरेपछि आफूले सार्वजनिक गरेरै छाड्ने बताएका हुन्। मलाई फोटो सार्वजनिक नगर्न भनेर गृहमन्त्रीले भन्नुभएको छ, खबर पठाउनु भएको छ, फोटो सार्वजनिक गर्छु जहाँ पनि तस्करहरूको हो, यो चुनौती हो, तस्करको फोटो सार्वजनिक गर्दछु। उनले भने उनले आफूले प्रमाणसहित तस्करहरूको फोटो सार्वजनिक गर्ने र कारवाही गरेर देखाउन पनि गृहमन्त्रीलाई चुनौती समेत दिएका छन्। त्यस्तै उनले राज्य अहिले आफ्नो हतियारमा भुलेको बताउँदै उनले सर्वोच्च अदालत परिसरबाट आफ्नो अंगरक्षकलाई प्रहरीले गैरकानुनी रूपमा पक्राउ गरेको विषय सर्वोच्च अदालतको आदेशबाटै पुष्टि भएको प्रतिक्रिया समेत दिएका हुन्। यसैबीच यता माधव कुमार नेपालले अडान नछल्दा बालुवाटारको बैठक अनिर्णित भएको छ। सत्तारूढ दल गठबन्धनमा कुर्सीको लागि फेरि लडामती सुरु भएको छ। प्रदेश सरकार भागबण्डाका लागि आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूलाई एमाले र माओवादी केन्द्रले सत्ता प्राप्तिको भर्याङ मात्र बनाउन खोजेको भन्दै यथास्थितिमा सहयोग गर्न नसक्ने अडान लिएसँगै बैठक अनिर्णित बनेको छ। माधव कुमार नेपालले 7 प्रदेशमध्ये एकमा नेतृत्व दिनुपर्ने सबै राजनीतिक नियुक्तिमा सम्मानजनक भागबण्डा हुनुपर्ने र आफूलाई बाइपास गरेर यसअघि गरेका निर्णयप्रति पश्चाताप गर्नुपर्ने अडान राखेको स्रोतको भनाइरहेको छ। 5 दलको बैठकमा कुरा मिलेको छैन। सत्ता प्राप्तिको भर्याङ एकीकृत समाजवादी बन्दैन। पहिलो कुरा 7 प्रदेशमध्ये एक प्रदेश एकीकृत समाजवादी पार्टीले पाउनुपर्दछ। अर्को सबै राजनीतिक नियुक्तिमा सम्मानजनक सहभागिता हुनुपर्दछ। यसअघि भएका निर्णयमा नेकपा एमाले र माओवादीले पनि पश्चाताप गर्नुपर्दछ। माधव कुमार नेपालले माफ माग्न लगाएका छन्। यथास्थितिमा विश्वासका मत दिन नसक्ने उनले अडान राखेका हुन्। माधव कुमार नेपालको भनाइ उद्धृत गर्दै भन्यो, बैठकमा बागमतीमा विश्वासको मत दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई आग्रह गरेका थिए।